कति आछन् मान्छे हेर्न। ल हाम्रो धरहरा हेर्नु होला। ए मैले बिहा गरेँ भने त सपिङ गर्नु त हेलिनु पर्ला बुढीलाई। ल है यस्तो कुन चाहिँ
दाइ यो सेटमै लानु पर्ने हो दाइ यो।
उति त देखिन्छ। ए यो ताम्राकारभित्र हाम्रो प्लेनको टिकट यही हो, काठमाडौँ पोखरा कुस्मा बागलुङ लास्ट। ल हेर्नुहोस् गाइस, प्लेन बिस्तारै आइरहेछ।
एक दिन छ त्यही पनि सक्दिएर आउनु पर्ला। है।
अब हाम्रो यात्रा चाहिँ न्यु रोडको हुँदैछ। हाम्रो गाइजहरू हामी यतिखेर नक्कीपोटमा छौँ, शिवचोकमा आइपुगेका छौँ। अब यहाँ तलतिर गएर माइक्रो चढेर हामी रत्न पार्कतिर जान्छौँ। हामी यतिखेर नक्कीपोट चोकमा आइपुगेका छौँ।
त्यसले खायो होला त।
ट्याक्सी चाहिएमा यहाँ सम्पर्क गर्नुहोला।
परेछ त्यताको
यो नक्कीपोटको यो बास्केटबलको कभर हल हो। अब यहाँबाट हामी माइक्रो चढ्ने। अब हामी माइक्रो चढ्छौँ। अब हामी माइक्रो चढ्ने। के नि ल हाम्रो धरहरा हेर्नु होला। ए यो धरहरा बन्दै गरेको छ। कहिले होला नि यसमा चढ्ने? हामी चाहिँ यतिखेर सुन्दरामा आइपुगेका छौँ। हामी यतिखेर न्यु रोड आइपुग्न लागिसक्यो। हामी अब ताम्राकार जाँदैछौँ। माछा मोबाइलहरू किन्ने भए यहाँ न्यु रोडमा आउनु होला। मोबाइल पसलहरू निकै सस्तो सस्तोमा पाइन्छ। पुरा मोबाइल पसलहरू मात्र छ यहाँ त। हामी अब ताम्राकारभित्र छिरेका छौँ। यहाँ चाहिँ मोबाइल साटेर नयाँ किन्न पाइन्छ। कहाँ जाने? ए यो ताम्राकारभित्र अर्को तलामा जाँदैछौँ, सेकेन्ड तलामा। मैले नयाँ मोबाइल किन्नुपर्छ कि पुरानो राखेर। कहाँ जाने? अझ माथि जान्न, माथि यहीँ होला नि। हामी यतिखेर बसन्तपुरमा आइपुगेका छौँ। अँ बल्ल यतातिर हो क्या हामी पस्ने ओह्रालो। उतातिर हो क्या हामी पसेको? उतातिर हो कि यहीँमा र उतातिकोमा हो क्या? खास त किन्न आउने भए आउनु होला। पछ्यौरी किन्न आउनु होला।
ल हेर्नुहोस्,
मिल्दैन त। अब तपाईँको गाउँमा मिले त मिलेको
हेर्न गिलासहरू क्या आइटम आइटमको छ। भाँडाकुँडा त क्या दामी दामी छ है। मेरो बिहामा नि यस्तै यस्तै लैजाने हो सबै, अग्ला अग्ला खालका। ल है यस्तो कुन चाहिँ
दाइ, यो सेटमै लानु पर्ने हो दाइ यो।
बिहा गरेपछि साडीहरू किन्न यहाँ आउनु होला है। मैले नि बिहा गरेपछि यहीँबाट यो हस्टेल लैजाने होला साडीहरू। पुरा यहाँ त केटीको मात्र रहेछ त अनि, लेडिजको मात्र रहेछ यहाँ त। मैले बिहा गरेँ भने त सपिङ गर्नु त हेलिनु पर्ला बुढीलाई। पुरा लेडिजको मात्र छ त अनि। यतिखेर हामी सुन्धारामा छौँ अझ नि।
केटा जर्सी चाहिँ अफ्फा लाउने भएको छापिए पनि कस्तो हुन्छ होला होइन?
यो चाहिँ नेपाल एयरलाइन्सको कम्पनी।
नराम्रो छापियो भने केटारी कराउँछ नि।
ठिक छ का। यो चाहिँ वीर हस्पिटल,
पहिलाबाट त्यो नयाँ छ क्या तिर
यो चाहिँ आर्मीको ब्यारेक। यहाँ चाहिँ टुटी खेलको
ग्लास फेरि 70मा।
कति खतरा छ है,
त्यही त घोडा।
कति खतरा देखिन्छ।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले।
यहाँ त अझ रातिमा पो देखिन्छ यार। नेपाल विद्युत प्राधिकरण, कुलमान घिसिङ बस्ने घर,
राति त हिँड्दा हुँदा मार्छ यहाँ त। हामी जमलमा छौँ।
रानी पोखरी नि,
उता होइन।
यो चाहिँ रानी पोखरी हो। हामी एलिभेटरमा हिँड्दै हामी यतिखेर पाटनमा घुम्न आएका छौँ। हामी पाटनको तेर्सोमा छौँ। पाटन दरबारको हामी मन्दिरतिर आइपुग्न लागेका छौँ। यतिखेर हामी पाटन दरबारमा आइपुगेका छौँ। यतिखेर पाटन दरबारभित्र छिरिसकेका छौँ हामी। छ नर्दै
हस् भाइ, के छ?
यहाँ चाहिँ जोडीहरू हेर्न आउने, सिङ्गलको काम छैन यहाँ त, पुरा जोडी जोडी मात्र आउँछन् यहाँ यो पाटनमा।
हामी जस्ताको त काम
हामी जस्ता सिङ्गलको त काम छैन यहाँ त। ल जोडी हेर्नुहोस्, जोडी पुरा जोडी मात्र देखिन्छन् क्या यहाँ त।
मसँग
यहाँ चाहिँ अहिले बनाउँदैछ मन्दिर।
बस्नु के गर्छ नि आमा?
तर यो त कुन चाहिँ नि बनाउनु लाग्यो के हो त्यो र नयाँ बनाएको
होइन, त्यो यो के
त्यो हो क्या अब नयाँ। हामी पुरा जोडी मात्र छन् क्या, जोडी जोडी, हाम्रो त कामै छैन त। यो चाहिँ दशरथ रङ्गशाला, नेपालको फुटबल ग्राउन्ड। फुटबल आहा नै चलिरहेको रहेछ फुटबल होइन, कति आहान मान्छे हेर्न।
दशरथ रङ्गशाला। ओ माथि हेर चाहिँ 0-0 रहेछ गोल त। माथि टिभी छ।
देखेन।
ऊ टिभी माथि 0-0 रहेछ। 27 मिनट भएको रहेछ गेम चलेको। दशरथ रङ्गशाला हो, नेपालको सबैभन्दा ठुलो ग्राउन्ड यही हो। यहाँ गेम चलिरहेको छ, हेर्नुहोस्। खतरा भएर चाहिँ यो चाहिँ आर्मी ब्यारेक। आर्मीले के उडाहरू के उडाउँछ है यो आर्मीको चाहिँ क्याम्प। यहाँ चाहिँ टुटी खेल हो, यहाँ चाहिँ छिर्न पाइन्छ। यता चाहिँ आर्मीको हो। यहाँ चाहिँ अब शिवरात्रिमा चाहिँ आर्मीको कार्यक्रम हुन्छ। यता चाहिँ यो आर्मीको हो। टेम्पो भयो कति छ र, टोप लिएर नि राखेको रहेछ है। ऊ आर्मीले टोप लिएर राखेको छ
अस्ति भनेको त
होइन, यता ठुलो लिएर राखेको छ त। हाँस चाहिँ निकै रहेछ नि यहाँ त रानी पोखरीमा। पासपोर्ट गराउने ठाउँ चाहिँ यो हो राजधानी। यो चाहिँ अमेरिकाको एम्बेसी हो। हामी यतिखेर पुलचोकमा छौँ। हामी चाहिँ यहाँ प्लेनको टिकट काट्न आएको। अनि नदाई झन्
उतापट्टि क्या ब्याग फर्काउनुहोस् क्या काम।
मिल्दैन का उता यहाँ बेलुन तेरो छोरीलाई लैदिए। साझा यातायातको यो बस स्टेसनमा आइपुगेका छौँ हामी। साझा यातायातको यहाँ हो स्टेसन। हाम्रो प्लेनको टिकट यही हो, काठमाडौँ पोखरा कुस्मा बागलुङ लास्ट यही हो हाम्रो प्लेनको टिकट, साझा यातायात। गाइज हाम्रो प्लेन छुट्न लागेको छ। कति 11-12 न हेमा बस पार्क है, बस पार्क, नयाँ बस पार्क। यहाँदेखि कन्ना बसिन्छ नि उता त्यो झन् धेरै।
कहाँ जाने होला यस्तो धेरै होइन? नजान्ने त खसाल्छ नि।
ल हेर्नु त रुखमा नि बिजुली अहिले त। कान्तिपुर महल।
यहाँको पुल
यो चाहिँ पोखरामा लकडाउनको प्रभाव।